सम्पूर्णमा नमस्कार। धेरैजना साथीहरूले एउटा गुनासो गरिरहनु भएको छ, सर लाइसेन्स कसरी निकाल्ने? धेरैजना साथीहरूको शिक्षक लाइसेन्स पनि आयो, मैले धेरै पटक परीक्षा दिँदा दिँदा पनि हैरान भइसकेँ, लाइसेन्स कसरी निकाल्ने, कसरी तयारी गर्ने, केही आइडिया छ भने मलाई भनिदिनु पऱ्यो भनेर धेरैजना साथीहरूले चाहिँ मेसेज गर्नुहुन्छ। शिक्षक लाइसेन्स सबैले प्रमाणपत्र आयो सर, मैले धेरै पटक दिएँ, गर्न सकेन अथवा पास हुन सकेन, कि त करिकुलम चेन्ज हुन्छ कि पाठ्यक्रम परिवर्तन भइदिएको त हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा राख्नुभएको थियो। तर अब योभन्दा पहिलाको भन्दा अहिलेको यो करिकुलम होइन, यो एकदमै सजिलो छ, सहज छ होइन। अब यहाँ राम्रोसँग मिहिनेत गर्ने साथीहरूको पनि कहिलेकाहीँ अब भनौँ मिहिनेत गर्दा गर्दा पनि नाम नआएको पनि हुनसक्छ, विभिन्न विभिन्न त्रुटि पनि हुन्छन् होइन। ओएमआर सिटमा भर्दाखेरि विभिन्न त्रुटिले गर्दाखेरि रिजल्ट नआउने पनि हुन्छ, कसैको पढ्दै नपढेर पनि लकली होइन, लकली चान्समा चाहिँ तपाईँको भनौँ न भाग्यवश पास पनि भइरहेका हुन्छन् है। अब यहाँनिर तयारी र तयारी बिना नै पास भएको धेरै फरक हो। तपाईँहरूको मेहनत होइन, मेहनत अनुसार गर्नुभएको छ, निरन्तर गर्नुभएको छ। शिक्षक लाइसेन्सको लागि तपाईँको लाइसेन्स मात्रै आउँछु जसरी पनि 50मा 50 लाउँदा 25 मिलिहाल्छ, पास भइहाल्यो भन्ने खालको त्यो घमण्डले चाहिँ शिक्षक सेवामा पार लाग्न सक्दैन। किनभने जुन लाइसेन्सको एउटा भनेको आधारशीलता तयार गर्ने हो, लाइसेन्सले सबै ज्ञानहरू तपाईँको शिक्षक सेवाको लागि पूर्ण तयारी चाहिँ तपाईँको लाइसेन्समा बनाउँछ। यदि तपाईँले राम्रोसँग शिक्षक लाइसेन्सको तयारी गर्नुभएको छ भने लगभग त्यसको त शिक्षाको सबै खण्ड, आइसिटी सबै, आइक्यू सबै, सबै कुराहरू लगभग तपाईँको 70% कोर्स त शिक्षक लाइसेन्सले नै शिक्षक सेवाको लागि हेल्पफुल बनाइरहेको हुन्छ। शिक्षक सेवाको पहिलो पत्रको लागि हेल्पफुल भइरहेको हुन्छ, दोस्रो पत्रको पेडागोजीको कुराहरू, शिक्षण पद्धतिको कुराहरू, धेरै कुराहरू सिकाइरहेको हुन्छ। त्यसैले शिक्षक लाइसेन्स मात्र लाइसेन्सको लागि तयारी होइन, तपाईँको शिक्षक सेवा आयोग शिक्षक बन्नको लागि पनि तयारी हो। त्यो तरिकाले तपाईँले मेहनत गर्नु पऱ्यो। मेहनत नगरिकन लाइसेन्स निकाल्ने साथीहरूको चाहिँ आयोगमा जति दिँदा पनि पास नहुन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले मेहनत गर्नुहोस्। अब कहिलेकाहीँ भाग्य विवश, अब तपाईँको भनौँ न तयारी अझै पुगेन कि भन्ने तरिकाले सकारात्मक सोच तरिकाले अगाडि बढ्नु पऱ्यो। मैले लाइसेन्स निकाल्नै सक्दैन, जति पढे पनि आउँदैन, धेरै पटक भयो भनेर नगर्नुहोस् होइन। त्यो मन चाहिँ सानो नबनाउनुहोस्, तर पढ्ने कसरी भन्ने कुरालाई चाहिँ तपाईँले त्यो फोकस गर्नु पऱ्यो। इक्जाम आउँदा होइन, विज्ञापन खोल्दा होइन, र अब भनौँ न परिषद आइसकेपछि बिस्तारै पढाउँला भन्ने त्यो चाहिँ तपाईँले एउटा मनमा राख्नु भएको छ भने त्यसरी चाहिँ पढाइ हुँदैन। तपाईँ बिचमा ग्याप छ होइन, विद्यालय अथवा क्लास पढेको धेरै ग्याप भएको छ अथवा त्योसँग टिचिङ पेसासम्म निरन्तर हुनुहुन्न भने तपाईँले समय चाहिँ लानुपर्छ। भनेको चाहिँ कम्तीमा 6 महिना कन्टिन्युसली हुनु पऱ्यो कि। अब तपाईँले जस्तै लाइसेन्सको नतिजा आयो, तपाईँ असफल हुनुभयो, फेरि बिचमा ग्याप हुन्छ, जब खुल्छ अनि आवेदन भर्नुहुन्छ, अनि त्यो 1-2 महिना 1 महिना यसो पढेर चाहिँ इक्जाम दिनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ लाइसेन्सको लागि पूर्ण तयारी चाहिँ पुग्दैन। किनभने शिक्षा क्वेसन हल्का विश्लेषणात्मक गहिरो अध्ययन गर्ने खालका अध्ययनबाट चाहिँ प्रश्न बनाएका हुन्छन्। त्यसैले तपाईँले कम्तीमा 6 महिनाको समय लिएर चाहिँ तयारी गर्नुपर्छ है। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ तयारीको लागि अहिलेदेखि लाग्नुहोस्। अब साउनमा चाहिँ माविको खुल्छ, भदौमा निमावि खुल्छ, र तपाईँको मङ्सिरमा, असोज कार्तिक मङ्सिरमा चाहिँ मावि निमाविको दुवैको इक्जाम हुन्छ हो। त्यसैले त्यसको तयारीको लागि तपाईँले अहिलेदेखि मेहनत गर्नु पर्यो। धेरैजनाले म्यासेज गरिरहनुहुन्छ, 3 चोटि भइसक्यो, 2075देखि कन्टिन्यू दिइरहेको छु सर, लाइसेन्स नै आउँदैन, अहिले पनि 3 वर्ष लगातार भयो लाइसेन्सै निस्केन भन्ने साथीहरूले चाहिँ अब तपाईँले मनन अहिलेदेखि गर्नुहोस्। तपाईँको शिक्षक बन्ने सपना हो, मात्र लाइसेन्स मात्र होइन। लाइसेन्स त एउटा भनौँ न आधार नै भयो, लाइसेन्स बिना त फेरि शिक्षक पनि बन्न पाइँदैन। त्यसको लागि तपाईँले तयारी अहिलेदेखि नै मेहनत गरेर अगाडि बढ्नु पर्यो। धेरैजना साथीहरूले सर शिक्षक लाइसेन्सको तयारी क्लास आजैदेखि सुरु गरिदिनु पर्यो भनेर पनि भन्नुभएको थियो। कुन बुक तयारी गर्दा हुन्छ, कुन बुक छ, के छ भनिरहनु भएको थियो। अब धेरैजना साथीहरू चाहिँ अब रिकमेन्डेसन अथवा धेरैलाई सहज हुने तरिकाले मैले बनाएको यो एउटा गेस पेपर माध्यमिक तहको तथा निम्न माध्यमिक तहको तपाईँले गेस पेपर पनि पाउन सक्नुहुन्छ। यो अनलाइन डेलिभरी पनि हामीले गरिदिन्छौँ, तपाईँले मगाउन सक्नुहुन्छ। मावि तथा निमाविको स्पेसल्ली विषयवस्तु सहितको एकदमै मोडल सेट, पुराना सेटहरू सहितको यो गेस पेपर पनि पाउन सक्नुहुन्छ। मजाले अहिलेदेखि खल्टीमा हालेर जता लिएर पनि मजाले मोडेर तयारी गर्न सकियो। मजाले अहिलेदेखि तयारी गर्नु पर्यो। शिक्षक लाइसेन्सको तयारी, तपाईँको प्रासको तयारी, शिक्षक सेवाको तयारी, बिनीको तयारी, शिक्षा अधिकृतको तयारी हुन्छ, सबैलाई हेल्पफुल हुन्छ। अहिलेदेखि निरन्तर तयारी चाहिँ गरिराख्नुपर्छ। अभ्यासका लागि सबै विषयवस्तुहरू सबैसँग मिल्छ। अब अहिलेदेखि मजाले तयारी तपाईँले बुकबाट अथवा गेस पेपर यो लिएर पनि मजाले तयारी गर्न सक्नुहुन्छ। होइन सर, हामीलाई चाहिँ शिक्षक लाइसेन्सको अहिलेदेखि नै क्लास जोडिदिनु पर्यो भन्ने साथीहरू पनि हुनुहुन्छ। केही साथीहरू हामीसँग अलरेडी जोडिसक्नु भएको छ। अहिले स्पेसल।